र के अरे संयोजक प्रचण्ड र बाबुराम भट्टराईसँग कन्टिन्यू रहेर काम गरेँ राजनीतिक रूपमा। पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि मेरो आमा यहीँ सैनामैना घरमै हुनुहुन्छ, मेरो दुई बहिनी छन्। पछि अब युवाहरूको भूमिका अगाडि बढाउने सिलसिलामा पछि म यहाँ फिल्डमा यहाँ रूपन्देही यो निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारको रूपमा आएको छु। मलाई उम्मेदवार चयन गरिदिनु भएकोमा पार्टी पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। र मेरा केही एजेन्डा म यहाँ लिखित रूपमा लिएर आएको छु, म लिखित रूपमा वाचन गर्न चाहन्छु। नेपाली राजनीतिमा आएको परिवर्तनले युवाहरूको भूमिकालाई आत्मसात गरेको छ। नेपाली राजनीतिको नेतृत्व अब युवाहरूको काँधमा आएको छ। अब त्यो जिम्मेवारीलाई परिपक्व राजनीति सोच, दर्शन र लक्ष्यमा मात्र पुरा गर्नेछ। नेपाली कम्युनिस्ट पार्टीको त्यो जिम्मेवारी पुरा गर्न म जस्ता युवाहरूलाई नेतृत्व दिएको छ। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा मेरो उम्मेदवारी नेपाली कम्युनिस्ट पार्टीले बोकेको दर्शन, लक्ष्य र ऐतिहासिक जिम्मेवारी पुरा गर्ने हुनेछ। अब नेपाली राजनीतिमा पुस्तान्तरण केवल नारा होइन, वास्तविकता बनाउनु छ। त्यसका लागि केवल आक्रोश होइन, स्पष्ट नीति, सिद्धान्त र वैकल्पिक कार्यक्रम आवश्यक छ। मेरो प्रतिबद्धता भाषणमा होइन, काममा देखिने छ। स्थानीय आवश्यकता, व्यावहारिक योजना र इमान्दार नेतृत्व मार्फत रूपन्देही क्षेत्र नम्बर 2 लाई समृद्ध, सुरक्षित र अवसरयुक्त बनाउन मेरो साझा सङ्कल्प रहेको गरेको छ। म निर्वाचनमा कुनै सपना बेच्न होइन, तपाईँहरूको दैनिक जीवनसँग जोडिएको यथार्थ समस्याको समाधान गर्न स्पष्ट प्रतिबद्धता लिएर उपस्थित भएको छु। नेपालको मध्य भागमा रहेको रूपन्देही जिल्ला सबै प्रकारले प्रचुर सम्भावना बोकेको राजनीतिक परिवर्तनको नेतृत्व गर्दै आएको जिल्ला हो। त्यसमा रूपन्देही क्षेत्र नम्बर 2 जुन नेपालको शिक्षा, स्वास्थ्य, आर्थिक तथा औद्योगिक नगरी बुटोल उपनगरपालिका, तिलोत्तमा नगरपालिका, सैनामैना नगरपालिकाको भूभाग समेटेको क्षेत्र हो। यस क्षेत्रको समग्र विकासमा युवाहरूलाई जोड्दै सेवाको सङ्कल्प लिएर आएको छु। तपाईँहरूको विश्वास, साथ र मत पाएर रूपन्देही क्षेत्र नम्बर 2 लाई रोजगारीयुक्त, व्यवस्थित र समृद्ध क्षेत्र बनाउने जिम्मेवारी पुरा गर्नेछु। सुशासनमा मेरो प्रतिबद्धता, युवाहरूको चाहना भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता तथा सदाचार विकासको आधार हो। जनताको कर जनताकै हितमा प्रयोग गर्ने तथा सुशासन कायम गर्न शून्य सहनशीलता नीति लागू गर्ने विश्वास विषयमा कुनै गलत सम्झौता गरिने छैन। सामाजिक न्याय र समावेशितामा मेरो प्रतिबद्धता, सामाजिक समावेशिताको सिद्धान्तमा उद्योग, व्यापार र सेवामा रोजगारी सिर्जना गर्दै युवालाई आफ्नै ठाउँमा उद्यम गर्ने वातावरण बनाइनेछ। किसान र कृषि सम्मानमा मेरो प्रतिबद्धता, कृषि प्रधान देश, किसान र कृषि हाम्रो प्रमुख पेसा हो। किसान र कृषिको सम्मान गर्दै किसानको पसिना सुरक्षित गरिनेछ। व्यवस्थित सहर मेरो प्रतिबद्धता, व्यवस्थित सहर विकासको पहिचान हो भन्ने मान्यता सहितको बुटोल, सैनामैना र तिलोत्तमामा दीर्घकालीन सहरी योजनालाई व्यवहारमा उतार्दै दिगो वातावरण मैत्री र स्थानीय पूर्वाधारलाई प्राथमिकतामा राखिनेछ। शिक्षा स्वास्थ्यमा मेरो प्रतिबद्धता, शिक्षाको गुणस्तर सुधार, प्राविधिक तथा सिपमूलक शिक्षा विस्तारसहित सबैका लागि पहुँचयोग्य शिक्षा र सर्वसुलभ स्वास्थ्य सेवा सन्तुलित गरिनेछ। समृद्ध रूपन्देही युवाको भविष्य यही हाम्रो साझा लक्ष्य। यही भन्दै
र त्योभन्दा अगाडि आफ्ना मन्तव्य राखिदिनु हुन